आइदिने कोही भइदिए। मयुङको यो चाहिँ पोखरी देखेको छ यहाँ, सायद हाँस पोखरी यही हुनुपर्छ। र गुराँस पनि अरू ठाउँमा भन्दा यहाँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। पर होमस्टेहरू छ। सै राजा सै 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 रानी सै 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 राजा। फुलेकै हो कि यो छोडेको हो? फुलेकै हो।
मनामानी नै भइसक्यो।
झुप्प गरेछ नि त यो त ठुलो। यत्रो साइजको अलिक देखिएन हौ अस्तितिर, सानो सानो मात्रै थियो, ठुल्ठुलो रहेछ। ए लोडे डाँडा हाम्रो नवराज दाइ जाँदै हुनुहुन्छ। र अघि चाहिँ एकदम डर लागिरहेको थियो, अहिले हेर्दा पनि डर मर्दैछ। तर ठाडो उकालो अलिक करेसो उकालो रहेछ यहाँबाट हेर्दा चाहिँ। आराम गर्दैछौँ हामी यहाँ अहिले दिउँसोको, सरी बिहानको 9 बजे होला सायद। एकदमै राम्रो ठाउँमा आराम गर्नुभएछ है तपाईँहरू। ठ्याक्क म त पर बसिरहेको थिएँ, बाटोको माथिल्लोपट्टि र तल्लोपट्टि दुईपट्टि गुराँस र पारी पनि गुराँसै गुराँस। हामी चाहिँ यो बाटो आएको, निकासको बाटो, निकास भनेको हाँडी पोखरी। है अब यो एक थुम्की बाँकी छ। ए या एक घन्टा, एक घन्टामा पार गर्न सकिन्छ होला। यहाँदेखि हामी माथि तेर्सै तेर्सै उता पल्लो बाटो जानेछौँ। त्यहाँदेखि सिलिजुङ देखिन्छ।